मिलन तामाङको श्रीमतीले चाहिँ मिलन तामाङ हरायो मेरो श्रीमान, मेरो पेटमा बच्चा छ भनिसकेपछि हामीले मिडियामा खोजेपछि उहाँ आक्रोशित भएर केही कुराहरूमा उहाँलाई मन परेन भन्ने खालको कुरा पनि आएको छ। त्यस बिचमा उहाँको श्रीमतीको आफ्नै मम्मी र माइती आउनुभएको छ, किनकि आफ्नो आफ्नो छोरीलाई माया गर्छ होइन, ज्वाइँ कहाँ गयो भन्ने पनि त निधानी हुन्छ। त्यस कारणले यी श्रीमतीको चाहिँ पेटमा बच्चा छ र सोझो श्रीमती अब अप्ठ्यारो हुन्छ, माइतीहरूले पनि अब त्यति अब यता आउजाउ त होला नहोला र पनि ज्वाइँको जिम्मा दिइसकेपछि ज्वाइँ हराइसकेपछिको आफ्नो सासूलाई पनि चिन्ता होला आफ्नो छोरीको। त्यस कारणले आज यहीँ हाम्रो चाहिँ छलफल हुनेछ। र तपाईँको मम्मी हो?
हजुर मम्मी,
नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते, मेरो नाम धनमाया तामाङ,
ए छोरी कुन छोरी हो तपाईँको?
अन्तरी
तपाईँको ज्वाइँ हो?
हो।
बोलचाल हुन्थ्यो पहिला ज्वाइँ?
फोनमा त भएको थिएन, एकखेप भएको थियो अस्ति छोरी घरमा आएपछि।
अनि छोरीलाई घर लिएर ए माइत लिएर आएको थियो कि थिएन मिलन तामाङले?
योभन्दा विदेश जानुभन्दा अगाडि एकखेप पुग्नु भएको थियो।
ए बोलचाल भयो थियो त्यतिखेर? अनि त्यतिखेरको मिलन तामाङ र अहिलेको अब ज्वाइँ अथवा मिलन तामाङ ज्वाइँ र अहिलेको ज्वाइँमा कुन फरक देख्नुभयो तपाईँले?
अहिले
पहिला सुरुमा आएको थियो विदेशबाट आउँदा त्यतिखेरको फरक र अहिलेको फरकमा कुन चाहिँ?
धेरै फरक छ नि अहिले त। अनि भोलि बच्चा नै म रन्डी अनि ससुरा कहाँ देखाउनुहुन्छ, अनि रन्डीको छोरी बिहा गरेपछि रन्डी त हुन्छ त नि।
ए त्यस्तो भन्यो है ज्वाइँले।
त्यसो भनेर भनेको छ।
अनि सुरुमा चाहिँ तपाईँले राम्रै भन्यो सुरुमा आउँदा चाहिँ? सुरुमा
सुरुमा आउँदा त राम्रै थियो, यस्तो छैन मेरो ज्वाइँ जस्तो लाग्थ्यो।
ए त्यही त, अहिले चाहिँ त्यसो भन्यो नि।
अहिले अस्ति मैले छोरी लगेर गएँ अनि पाल्छु भन्थ्यो त रन्डीले, पालेन रहेछ, पठाइदिएछ भन्यो अरे।
हो,
मलाई भन्छ नि त फोनबाट छोरीले अर्को छोरीलाई सुनाउँछ, अर्को छोरीलाई सुनाउँछ।
रेकर्डै राखेको छ त, सबै रेकर्डै छ। अनि मिलन भाइ यहाँ आउनु, यहाँ आउनु यता।
हजुर भन्नु सर, भन्नु न।
तपाईँ सासु आमाले त्यसरी भन्नु मिल्छ तपाईँले?
मैले सासूलाई कहाँ रन्डी भनेको छु?
अनि भन्यो,
अच्छा कुरा बनाएर भन्यो होला त मलाई के थाहा छ सर?
अनि तोकेछ त मेरो आयो नि त।
अनि सासूले भनिरहेछ त।
अनि सासूले भन्नु त भन्यो अरे भन्नु हुँदैछ सासूले, डाइरेक्ट सुन्नुभएको छ सासूले?
अनि एक बहिनीलाई यसले सुनायो होइन, अर्को बहिनीले मलाई सुनायो, अनि त्यसरी त अनि हो
अन्त छोरीले जे सुनाउँछ त्यो सासूले त्यो कुरा भनेर हुन्छ त सर?
तपाईँले भन्नुभएको हो कि होइन? रन्डीले लगेर रन्डी पाल्छु भनेर लगेको, नातिनी पठाइदियो भनेको त छोरी नै पठाएछ। रन्डी खातेको छोरी कस्तो खातेको उयो यसमा परेछु होइन, छोरी चेलीमा परेछ
ए दौ न दौ यार, जति भन्नु छ भन क्या।
यता सुन्नु मिलन भाइ,
भनेर भन्नुभएको होइन।
दुन त पर्यो त अनि
मलाई चित्त दुख्यो।
तपाईँ नि तपाईँको बेसी बोलीले गर्दाखेरि यो अवस्था मिडिया सामना हुने अवस्था भएको हो होइन।
तपाईँ बेसी बोल्नु न, यही होइन।
हजुर सर,
प्रहरी पनि बारम्बार तपाईँ सहमतिमा जानुभएको रहेछ पहिला पनि तल, र पनि तपाईँले नथामेर तपाईँले त जन्जिरले पनि नथाम्ने खालको हिसाबको तपाईँको क्रियाकलाप देखियो र समाजलाई पनि अपशब्द बोल्ने, भोलि समाजले मलाई यहाँदेखि पिट्दै पिट्दै लगेर चाहिँ त्यही थानासम्म लगेर मलाई तहलाउँछ भन्ने पनि मानसिकता नभएको तपाईँ होइन।
म भइसकेको सर, मैले भनेको त
तपाईँले कसले बिगाऱ्यो भन्नु त? तपाईँ कि झामी झाँक्री मिसिँदै हुनुहुन्छ कि सन्तुलन घुमाउनु भएको छ कि किन त्यसरी जथाभावी बोल्नुहुन्छ भन्नु त?
त्यति त्यति साह्रो त्यति साह्रो चाहिँ नजाउँ है सर। यो तपाईँले जुन बोल्नुभयो नि यो कुरा चाहिँ होइन सर, होइन। मैले चाहिँ
अनि होइन भने किन सासूलाई चाहिँ त्यसरी भन्नुभएको त?
किन आयो त मलाई?
अब त्यो छोरीहरूले के के कुरा लगाइदियो, अब त्यो कुराको पछि लागेर हुन्छ?
हो नभनेदेखि मलाई लाउँछ त अनि।
तपाईँले भन्नुभएछ नि त आफ्नो श्रीमतीलाई त।
ल त्यही कुरालाई प्रमाणित गर्नुहुन्छ, सत्य मान्नुहुन्छ भने मान्नुहोस् सर, अब के चाहिँ गर्नु त म?
होइन, तपाईँको रेकर्डै छ, हामीले सुनेको। तपाईँले धेरै
रेकर्डै छ त अबदेखि त्यसो नगर्नु भाइ, तपाईँको
ल भइगयो त, भइगयो त, ल भइगयो त,
अनि दुई दुई वर्ष परदेश गयो, अहिलेसम्म जेठी सासुको पैसा खोइ त अनि कसलाई खुवाउनु भयो तपाईँले? अनि अहिले आएर घरमा यस्तो भाँड विधि हुन्छ?
बरु आफ्नो श्रीमती सम्हालेर आएको भए होइन हुन्थ्यो त, त्यो पनि सम्हाल्न सक्नु परेन।
अनि
विदेश गएको पैसा पनि तिर्नु भएको छैन,
सम्मान पनि गर्न सिक्नुहोस् क्या।
तिरेकै छैन
तिरेको छैन?
तिर्नै भएको छैन।
अहिलेसम्म, तिरेकै छैन।
मेरो दिदीले 1,61,000 लगाइदिनु भएको, तिर्नै भएको छैन मेरो दिदीको पैसा।
ए हो, अनि पैसा त नि त्यो केटीले नै पठाएको रहेछ त नि।
अनि मैले भन्दाखेरि दिदीले भन्दै हुनुहुन्छ पैसा चाहियो अरे भने तैँले खाएकोले अनि मात्रै तिर्छु भनेर भन्नुहुन्छ।
हो मेरो छोरीले खाएको
गर्नु छ गर न, कति के के भन्नु छ भन्नु छ भन्नु न।
यता सुन्नु, त्यो केटीले त्यो नाङ्गै फोटो पठाउने केटीले नि त 2 लाखभन्दा माथि मैले बिल हेरेँ त, त्यो किन तपाईँले पठाएको, के को लागि पठाएको त्यसले?
हजुर त्यो उसैलाई सोध्नु, मलाई नसोध्नु सर।
त्यो पैसा कहाँ गयो?
त्यो पैसा खाइयो नि सकियो नि, आफ्नो पैसा नखाएर कसलाई कहाँ कसको खानु?
त्यो पैसा चाहिँ कहाँ गयो? तपाईँले त नि ठगी मुद्दा लाउँछु भनिरहेछ, त्यहाँ भिडियो हेर्नु भएन?
कसरी कुन आधारले लाउँछ लगाएर हेर्नुहोस् न त।
लौ पठाएको छ त, प्रमाणै छ त ल्याएको।
अनि तपाईँले ल्याएको प्रमाणै छ।
प्रमाण छ, मैले बुझेँ कि ल ल उसले चाहन्छ र लगाउँछ भने पनि लगाओस् न त सर, त्यसको लागि त कुनै मलाई उयो समस्या छैन नि त।
अनि उसले त पुरै हाम्रो मिडियामै भनेछ म ठै केस लाउँछु भनेको छ।
अब त्यो त अब उही जान्दछ सर, म जान्दिनँ, म उसलाई पनि नराम्रो भन्दिनँ।
अर्को पैसा किन खाएको त त्यो भन्नु त?
अर्काको पैसा कसरी खाएँ मैले?
त्यो चाहिँ कसको पैसा खाएको त नि?
हजुर
श्रीमतीले के तपाईँलाई दिएको पैसा खाएको र?
त्यो कुराको पछि नजाउँ सर, होइन त्यो भइसक्यो होइन,
ल ठिकै छ, पक्नु। म यता माइतीहरू पक्षमा आउँछु। तपाईँ कतिको चलाखी र नमस्ते।
नमस्कार, म लोकबहादुर तामाङ, मेरो ज्वाइँ हो देवानी।
हजुर।
मैले अस्ति दुई तिनचोटि मैले भिडियो पनि हेरेँ। हेरेपछि किनकि मैले धेरै मेरो चित्त पनि दुख्यो, मेरो बहिनी लगिसकेपछि यस्तो भन्नु कि तेरो माइतीले के गर्नु सक्छ भन्नु। हुन त मेरो काकाको छोरा त छैन नि, काकाको छोरा छैन, म चाहिँ बडाबाबुको छोरा हो नि त, मलाई जति चित्त दुख्छ नि त। उसले के भनेको भने तेरो माइतीले केही पनि गर्नु सक्दैन भन्छ, किनकि मेरो काकीलाई नै गाली गर्छ, किन ऊ भन्छ रन्डीको छोरी भन्छ, यस्तो शब्द बोल्नु त मेरो काकीलाई कि सोच भने हेपेको त मेरो बहिनीहरूलाई। यो त गर्नु पऱ्यो नि त, प्रुफ त देखाउनु पऱ्यो नि त।
कहाँ रन्डी गर्यो, के गर्यो, प्रमाण पुग्नु पर्यो।
यो त अहिले त देखाउनु पऱ्यो नि त मलाई त, किनकि यसको त पेटमा त बच्चा छ, यो कि कसको हो त? यो तपाईँहरूको अगाडि त निकाल्नु पऱ्यो नि त
यो पेटको बच्चा तपाईँको हो कि होइन?
कसको हो त यो?
मेरै त हो नि, कसको हुन्छ मैले के मेरो होइन भनेको छ त?
अनि किन रन्डीको छोरी चाहिँ किन भनेको?
किन बोलियो त मेरो काकीलाई चाहिँ? तपाईँको आमाले जति मैले बोल्दा नि चित्त दुख्छ नि, मलाई त्यति चित्त दुख्छ कि।
मैले त्यो कुरा चाहिँ भने होइन होइन सर, अब त्यो कुराको पछि नजाउँ होइन, हामी कसरी हुन्छ हामी मिल्नेतिर
अनि
होइन, नजाउँ
जाउँ।
मिल्ने होइन के, मिल्ने।
भन्दा पनि तपाईँ आइन्दाखेरि तपाईँ त्यसको गल्तीको सरी भने कि नभने भन्नु त?
अनि मैले आमा आत्मसमर्पण गरिसकेँ भनेर मैले सरी मागिसकेँ त मैले
आत्मसमर्पण भनेको सरी माग्ने कि नमाग्ने? तपाईँको सासु आमासँग सरी माग्नु, माग्नु, सरी माग्नु।
मेरो काकी धुरु धुरु रुएछ के, धुरु धुरु
ल
लु खोट यता यता खे, यता खे,
रुएछ के, धुरु धुरु रुएछ के, धुरु धुरु रुएछ के मेरो काकी त,
यता यता आउनु त, उता यहाँ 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 बस्नु, यहाँ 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 बस्नु, त नतर्सिनु, सरी माग्छ यहाँ। ल ल ल ल खोला रोक हो। त्यो सासु आमाले त्यस्तो नराम्रो त्यो चिनी खाने गर्नु त्यो राम्रो हो त?
धुरु धुरु रुएछ नि मेरो काकी त।
यो भनेको समाजले देख्ने हो, भोलि अपशब्द हो।
हजुर
तपाईँ
अनि उसले मनमा जे आयो त्यही बोल्नु पाइन्छ त पाइँदैन। उसको लु यसको भन्छ यसले, तेरो त दाजुभाइ नै छैन भन्छ, दाजुभाइ छैन भने त म त बडा बाबुको छोरा हो नि त, म पनि मलाई किन दोष लाउनु त? मैले त के गरेको थिएँ र? मैले त
र एउटा कुरो तपाईँले उहाँको बारेमा त्यसो भन्यो भने छोड्छ उहाँले?
कहाँ छोड्छ त मलाई?
मुद्दा लाउँछ नि।
अनि अघि नै मलाई थर्काएको, मैले फोन 2-3 घन्टा हरायो, मैले
ल
सासु आमा रुयो, देख्नु हो, रुयो तपाईँ कारणले।
फोन गरेँ के भन्नु, मलाई 2-3 चोटि मलाई थर्कायो पनि, थर्काएँ।
काममा गएको थिएँ, फोन गरेर होइन,
बिहानदेखि हरायो, कुद्दै थियो। मैले भनेको ज्वाइँ आउनु नि त कुरा गरौँ जेठान ज्वाइँ भने, उसले थर्काएछ मलाई। थर्काउने कारण चाहिँ के हो त? मैले के गरेको छु र अहिलेसम्म त? मैले त भन्छ तपाईँको बहिनी ज्वाइँ म बहिनी कसरी पाल्नु भन्छ, यस्तै भनेर ऊ थर्काइराख्ने।
के भने थर्का भन्नु त? ए
अनि काम नगरिकन काम नभइकन मैले पाल्नु चाहिँ कसरी भन्नु?
ए अनि पाल्नु ल्याएको कि फाल्नु ल्याएको श्रीमती?
पाल्नु ल्याएको यो के हो
अनि मैले पाल्नु ल्याएको र त म काम खोज्न गएको त बिहान, नत्र म दुनियाँतिर डुली डुली हिँड्नु किन सर भन्नु त?
अनि त्यसरी बोल्नु होइन, त्यसरी बोल्ने हो त?
काम गर्न जानु नि, अनि सम्पर्कविहीन चाहिँ किन हुनु तपाईँ?
तपाईँको बहिनीले के के भन्यो अरे
हे प्रभु, त्यो मेरो मिस्टेक थियो, मेरो गल्ती भयो, मैले सम्पर्कविहीन भएँ त सर, अब म चाहिँ के चाहिँ गर्नु त अब?
भन्छ उसले, भन्छ तपाईँको बहिनीलाई म कसरी पाल्नु भन्छ, 2-3 घन्टा हराइसक्यो। म उहाँ चोकमा नै गएँ, तलको चोकमा खोज्नुलाई, फोन गर्दा उठाउँदैन भन्छ, किन आउनु पर्यो अहिले तत्कालै भन्छ।
अहिले है? अहिले
अहिले बिहान रेकर्डै हेर्दा नि
अघि हो, अघि मैले भनेको हो, म उहाँ तल गएको थिएँ उसमा के अरे
उसको मोबाइलमा रेकर्ड हेरौँ न त, नत्र फोन गरेको उसबाट
मेरै फोन राखेको छ, उसले रेकर्ड गर्छ नि त, एउटा फोनमा मात्रै हुन्छ रेकर्ड, अरू फोनमा हुँदैन रेकर्ड।
निक्लिहाल्छ रेकर्डमा त।
तपाईँको भने के छ ज्वाइँप्रति?
नमस्कार, मेरो नाम झलकबहादुर तामाङ हो।
ल ल
उहाँ मेरो बहिनी, म बडाउको छोरा, काका बहिनी हो, उहाँ चाहिँ छोरी। त्यही भएर अहिले उहाँहरू यत्रो लामो लामो समयदेखि अब बिहे भएको पनि अहिले आएर यस्तो होला भन्ने हामीलाई त ऊ पनि थिएन भने सर।
लामो समय भइसक्यो विवाह भएको।
अब हाम्रो ज्वाइँको सोचाइ के छ, अलिकति सोचाइ बदल्दैदेखि, किन भन्थ्यो उहाँहरू घर परिवार मिलेर बस्दैदेखि अब राम्रो हुन्थ्यो भन्नु चाहिँ हाम्रो चाहिँ त्यही हो सोचाइ। अब अरू त अब ज्वाइँकै अब त्यस्तै अब घमण्डै हो भनेदेखि अब कहाँसम्म के गर्नुपर्छ भन्ने कुरो अब केही मिडिया साथीहरू र केही ऊहरू पनि कानुनी ऊहरू पनि होला, प्रक्रियाहरू गरेर अब जसरी भए पनि अब बहिनीलाई पनि सम्झाइरहेको छु मैले, ज्वाइँलाई पनि सम्झाइरहेको छु कति पनि, तर ज्वाइँले बहुत घमण्ड नै गर्नुहुँदो रहेछ। अलिकति के न के अलिकति मतलियो जात अलिकति खाएपछि बोल्दै जाँदाखेरि
अरू अब व्यवहार चाहिँ कस्तो छ, बोल्नु चाहिँ अलिक खतरनाकै बोल्नु रहेछ,
हजुर अलिक खतरा
घमण्ड नै देख्यो कि
मलाई पनि थाहा थिएन यति कुराहरू त।
खतरा नै बोल्ने त्यस्तो।
अब
अनि त्यही भएर त्यही हो, भरिसक्यो मिलेर बसेदेखि हामीलाई चाहिँ राम्रो हुन्थ्यो भन्नु खोजेँ त्यही हो।
हुन त अहिले हामीसँग बिहे गरेर यत्रो भइसक्यो भने हामी भेट पनि भएको छैन, हामी जेठान ज्वाइँ भेट भएको छैन, हामी फाल्टो फाल्टै छौँ।
छैन छैन।
हामी त किनकि फोनमा चाहिँ हामी बोलचाल हुन्थ्यो हाम्रो, म भन्थेँ ज्वाइँ नै सम्मान गर्थेँ, म बोल्थेँ नि।
हजुर।
अनि अहिले त किनकि यस्तो देखियो, अब सिधै फोन गर्नु भने थर्काउँछ, अनि थर्काउँछ, अनि त्यो त नि के गर्नु, ज्वाइँले उल्टै हामीलाई थर्काइन्छ नि, जेठानलाई नि।
थर्काउँछ है ज्वाइँले थर्काउँछ।
पालो त्यही हो, उहाँको पनि छोरी छ, पछि उहाँको पनि ज्वाइँ आउँछ,
अनि
पालो त त्यही हो सर, त्यही पालो त त्यही हो सर, त्यही हो सर, त्यही हो।
पालो त सबैको थर्काउने पालो आउँछ, अनि त्यतिखेर नरुनु होला नहाँस्नु होला होइन।
हजुर हो, हजुर हजुर हो सर, हो सर, हो।
अर्काको दुःखमा हाँस्नु भनेको होइन यो नराम्रो पनि हो कि कसो? तपाईँको अब श्रीमतीको भनाइ के छ? अब यहाँ आउनु त, श्रीमतीको यहाँ बोल्न दिउँ होइन।
हजुर भन्नु न।
अब 5 महिनाको पेटमा तपाईँको बच्चा छ, अब तपाईँले के गरिदियो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब मिलेर राम्रोसँग उयो आफ्नो मिलेर राम्रोसँग कमाएर घर अब जहाँ गए पनि कन्ट्याक्ट गर्ने।
यता
यदि मसँग बस्ने इच्छा नै छैन भने छोरीलाई पाल्ने, अब पेटमा भएको बच्चा अनि मैले पाउने के हो दिनु पर्यो। अब उसको खुसी गर्ने भए गर्नुहोस् होइन, मेरो चाहिँ भनाइ त्यही हो। अनि म चाहिँ डिभोर्स चाहिँ दिन्न। उहाँले त्यस्तै अब हजुर मेरो कारण उयो छैन, गल्ती नै छैन।
के कारणले तपाईँले दिवस दिने त? कारण पनि हुनु पऱ्यो न।
मेरो गल्ती भए म डिभोर्स दिन्थेँ, मेरो गल्ती नै छैन। उहाँले मसँग बस्ने इच्छा चाहनै केही त्यस्तो छैन भने अब उहाँ जहाँ गए पनि मलाई चाहिँ खर्च पेल्नु पर्यो छोराछोरीको लागि पनि।
उहाँले तपाईँले दिवस दिनु भएन भने उहाँले विश्वकै सुनको बुढी ल्याए पनि हुनेवाला केही पनि छैन, उसको बिहा दर्ता नै हुँदैन, उसले बच्चाले पाउने अधिकार पनि खोसिन्छ होइन, सबै कुरा खोसिन्छ।
हजुर
बच्चाले पाउने जे लाउनु भने जान्छ, तपाईँको अधिकार कुरो हो होइन।
उल्टो जेल पनि जान्छ।
हजुर
अनि तपाईँले हर कुरा पुऱ्याउनु पर्यो भन्दैमा श्रीमती पनि म यता तपाईँले भन्छ है, श्रीमती पनि होइन राम्रोसँगले बस्नु पर्यो, अधिकार पाउँदै भनेर भन्दैमा श्रीमानलाई पनि पेल्नु चाहिँ भएन।
हजुर हजुर हजुर
मेरो अधिकार छ, म जे गर्न सक्छु भन्ने खालको हिसाबमा श्रीमती जानु भएन होइन।
छैन त्यस्तो। हजुर
त्यो कारणले तपाईँ पनि श्रीमानलाई माया गर्न सिक्नुहोस् होइन, घर जग्गालाई मथम गर्ने सिक्नुहोस्।
हजुर हजुर
अब तपाईँले अब हामीलाई गुहार माग्नुभयो, समाजहरू आउनुभयो होइन, एकछिनमा समाजको कुरा नि म सुन्छु होइन।
हजुर हजुर।
त्यस कारणले आफूमा चाहिँ श्रीमान कसरी चाहिँ खुसी हुन्छ भन्नेमा पनि जानुहोस् होइन। धेरै क्याच गरेर कुचु गरेर नै श्रीमानहरू अलिकति भड्किने गर्छन् होइन। त्यो कारणले तपाईँ पनि त्यस विषयमा के छ तपाईँको भनाइ?
म त अब सम्झाइराख्छु, सम्झाउँछु होइन, उहाँ नै भड्किनुहुन्छ कि। अनि अब यदि अनि मलाई लाग्छ मसँग इच्छै छैन जस्तै लाग्छ कि बस्नलाई उहाँसँग, उहाँले चाहिँ।
हो त अर्कोसँग लागिरहेको रहेछ त त्यो, अनि विदेशी केटीसँग, अनि कहाँदेखि तपाईँसँग इच्छा गर्छ?
हजुर।
तर पैसा खनखनी आउँछ त अनि महिना महिनामा, अनि कहाँबाट अनि
अनि त्यस्तै।
खनगन नानी आउँदैछ विदेशबाट पैसा त्यो, अनि त्यत्रो लिस्ट आएको छ त, अनि मैले हेरेको छु त त्यो लिस्टहरू। तर तपाईँले पनि त्यसो भन्नु भएन।
हजुर
जब श्रीमान कहाँ खुसी छ त्यसमा चाहिँ तपाईँले नि मन राखिदिनु होला भन्ने मेरो अनुरोध हो। धेरै जस्तो श्रीमतीहरूले श्रीमानलाई धोका दिएको छ होइन।
हस् हजुर
तपाईँ चाहिँ हामीले अलिकति पीडित कसरी देख्यौँ भने त्यो फोटो देखिसकेपछि, त्यो केटीले पैसा पठाएको प्रमाण देखिसकेपछि, त्यो केटी नाङ्गै फोटो हुने केटीसँग कुराकानी गरिसकेपछि अनि मिलनको अलिकति गल्ती छ भनेर बुझ्यौँ होइन।
हजुर हजुर हजुर
नि श्रीमतीले श्रीमानलाई साह्रै नमजाले फसाएको पनि छ। तर तपाईँले अहिलेसम्म हामीले प्रमाण प्रुफ हेर्दा गाउँलेले चाहिँ भनेको हेर्दाखेरि त्यस्तो हुनुहुन्न। अब तपाईँले त्यसरी भन्नुभयो होइन, श्रीमतीको कुरा सुन्नुभयो?
सर मैले सबै सुनेँ होइन। अनि अर्को कुरो म भन्छु, मलाई चाहे अब होइन एउटा कुरो फोन त मैले चलाउनै पर्छ, कसैसँग म बोल्नै पर्छ। मेरो श्रीमतीको टचर यो नआओस् कि सर, त्यही रन्डीसँग बोलिस्, त्यसैसँग त होलास् भन्नुहोस्।
त्यो विदेशी केटीसँग चाहिँ नबोल्नु होइन।
तर त्योसँग त मेरो कुनै कुनै सर यस्तो सुन्नु न, मेरो पनि कुरा सुन्नु न, तपाईँ एकछिन बोल्नु न।
काम त तपाईँको नि,
त्यो कुरो के भनेदेखि बार बार जोसँग बोले पनि मलाई फोन खोज्न नआओस् होइन। अब कहिलेकाहीँ साथीभाइसँग बसेर रक्सी जाँड खाइन्छ होइन, हामी त मतवालीको बच्चा हो होइन, हामी त कुनै दुध दही खाने त होइन, अब खाइन्छ अनि आफ्नो अब परपाहुना आउनु हुन्छ कहिलेकाहीँ, अब त्यो दिनु पऱ्यो होइन। अनि त्यो हो। र अर्को कुरो म के भन्छु भने मेरो श्रीमतीबाट मलाई एउटै इच्छा चाहना के हो भने बार बार त्यही रन्डीसँग बोलिस् भनेर चाहिँ टचर नआओस्।
बोल्नु भएन नि त तपाईँ त्योसँग।
बोल्नु भएन,
अब कसैसँग बोल्दा पनि त त्यो कुरो त आउँछ नि त, हुँदैन छैन।
होइन होइन, बोल्नु त हुन्न नि। यति बोलेको एकछिन लागे यति प्रमाण मैले भेटेर बहिनीले मलाई दियो भने चाहिँ त्यहाँदेखि चाहिँ मैले पनि तपाईँले होइन यो बोली तपाईँलाई भारी पर्छ है।
मेरो मोबाइल तपाईँहरू हेर्नु, चेक गर्नु ए टु जेड होइन, अन्त ल ल चेक गर्नुहुन्छ तपाईँले, गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, भारी पर्छ। ल ल,
ल यता आउनु, यहाँ आउनु त। तपाईँको श्रीमतीलाई ए श्रीमानलाई सरी त्यो बराबर त्यो छ नि नाङ्गो फोटो पठाउने,
तर टचर दिनु भएन मलाई।
हजुर
त्योसित किन बोल्छस् भनेर चाहिँ नभन्नु।
हुन्छ, म अबदेखि भन्दिनँ। मैले अब प्रमाण भेटाएछु भने चाहिँ म भन्छु।
हिजो आउने बित्तिकै मेरो मोबाइल सबै चेन्ज गरेको।
यो मितिभन्दा थाहा भइहाल्छ नि त्यहाँनिर 2024 2023 यति बजे यति बजे सबै आउँछ, मेसेज गर्दा आउँछ, सबै डेटहरू आउँछ होइन। मलाई डेट देखाउनु होइन, यो अहिलेको डेट, यो अब अपलोड गरेको डेट र त्यो डेट मिल्दैन।
हजुर।
अब तपाईँले नभनिदिनु, किनभने छोरा मान्छे हो होइन।
हजुर। हजुर।
अब कोसँग बोल्नु पाउँछ, तर फेरि बोल्नु पाउँछ भने यहाँ आउनु, अर्को केटीसँग फेरि बोलेर धमासा गर्नु भने त त्यो पनि हुँदैन नि त, फेरि फेर्नु भयो, चेन्ज हुन्छ नि त फेरि।
हजुर।
सर यहाँ सुन्नु, अर्को
मान्छेलाई ठग्ने किसिम अनेक अनेक किसिम हुन्छ।
प्रभु यहाँ सुन्नु, एउटा
त्यो विदेशको पैसा त 2 लाखभन्दा बेसी तपाईँले पठाएको छ भने अर्को केटी फेरि तयार पार्नुभएको छ के हो अनि अर्काको मनमा छिर्न सकिन्छ? तपाईँ हेमसम हुन्छ,
त हेरौँ न त छाती चिरेर एकचोटि मिल्छ सर?
तपाईँको छाती चिरेर
त्यस्तो कुरो त नगर्नु न। म एउटा कुरो के भन्छु भने मैले आत्मसमर्पण गरिसकेँ, मेरो गल्तीको मैले सजाय भोगिसकेँ। अनि अर्को कुरो मैले परिवारलाई पनि भने, परिवारले पनि मलाई टचर नदियोस् होइन, म पनि उसलाई टचर म दिँदिनँ। त अर्को कुरो म के भन्छु भनेदेखि कुनै पनि ठाउँमा काम गर्न जान मैले खुलम खुल्ला पाउनु पऱ्यो, कन्ट्याक्टमा रहनु पऱ्यो होइन।
त पाउनुहुन्छ नि भाइ, पाउनुहुन्छ।
अनि अर्को कुरो पासपोर्ट पनि दुई दुईवटा यसैसँग छ, नागरिकता यसैसँग छ, चेक यसैसँग छ होइन।
चेक चाहिँ छैन ल,
समस्या
चेक त छैन अरे।
चेक छैन,
चेक छैन त पुरानो चेक भयो भने मात्रै नयाँ चेक मलाई इटरीमा दिन्छ, नत्र दिँदैन चेक नयाँ।
गफ नलाउनु त्यस्तो चाहिँ होइन है।
अनि अर्को कुरो त्यो छ। र अनि अर्को कुरो म के भन्छु भने हर चिज हर ठाउँमा कुनै पनि साथीको फोन मैले पक्रेँ भने खोज्नु पुग्छ, त्यो मलाई नआओस्, त्यो टचर नआओस् सर। मेरो गल्ती म स्वीकारिसकेँ, मैले आत्मसमर्पण गरेँ, आजदेखि उपरान्त मलाई
ल यता त पानी आयो ल। आमामा ऊ ऊ
अरूको त फोन किन समाउनु अरे?
अरू
त्यो छोडिदिनु, उहाँहरूको कुरा थियो होइन।
हो त अनि आफ्नै फोन
अनि मेरो फोन ल्याउनु त, खोइ कतिवटा फोन ल्याउनु त।
त्यही छ त अनि।
यो त मैले हिजो किनेर ल्याएको फोन पो त।
यो फोन छ त अनि
हो त जुन भयो
अनि त्योभन्दा पहिला
भइगयो त।
भने चलाउनु पाए भइहाल्यो।
फोन जति जति पनि उसले आएछ त, त्यो फोन पनि चाहियो नि त मलाई।
त्यो फोन भइगयो नि।
खोइ त फोन,
त्यो फोन किन दिन्छ तपाईँलाई अब? उसले चलाउनु पर्दैन?
त्यो तिनवटा फोन एकजनाले चलाउँछ
ती तिनवटा कहाँ छ?
कहाँ छ तपाईँसँग तिनवटा छ फोन?
दुई
किन छैन? एउटा सानो टिकटिके फोन छ, अनि दुइटा मेरो चाहिँ के अरे एउटा राखिदिएको छ।
टिकटिके फोन मेरो होइन, मैले चलाइरहेको दिदीहरूको।
तपाईँ जस्तो ठुलो फोन उसले पनि त चलाउनु मन पर्ला नि त, यसो नेट हेर्नु तपाईँ त छोडेर जानुहुन्छ होइन, अनि उसले पनि त हेर्नु मन पर्ला नि।
हजुर अँ हो, अँ
तपाईँको श्रीमतीले के अरे खोर्सानी खायो, तपाईँले खोर्सानी खायो भने तपाईँको श्रीमतीले खोर्सानी खानु मन पर्ला, तपाईँको श्रीमतीले भात खायो भने तपाईँले पनि भात खानु मन पर्ला, अनि त्यो त हुन्छ नि त, हुँदैन?
ल ल सर, हो त्यो भयो भयो त, ल त्यसको लागि सरी।
अनि त्यो फोन राख्दाखेरि तपाईँ के आफ्नो श्रीमतीले राखेको?
ल ल ल होइन, मैले एउटा चाहिँ के अरे
तपाईँको सुनकै फाली लिएर दिनु न, तपाईँको श्रीमती अझै उच्च सम्मानको साथ के अरे समाजमा बसेर बस्छ, सबै थोक दिनु न तपाईँको श्रीमतीले, के त्यो दिन्न यो दिन्न के भनेको, त्यस्तो नि मिल्छ?
भइगयो सर, ल ल ल भयो त। मैले दिन्न यो गर्न ऊ गर्न भनेको, मैले त्यो भनेको होइन नि त।
अनि पराई मान्छे तपाईँको श्रीमती, अनि के अनि त्यो फोन चाहियो चाहियो भन्नुहुन्छ के? तपाईँ त्यो फोन लिएर कहाँ जाने अब? त्यो फोन लिएर कहाँ जाने?
म कहाँ जानु, नेपालमै बस्ने नि, नेपालको नागरिक कहाँ जान्छ हौ सर? कस्तो कुरा गर्नुहुन्छ, कहाँ जाने भन्नुहुन्छ हौ तपाईँ?
अनि कस्तो कुरा हुन्छ नि? अनि श्रीमती त्यो फोन चाहिँ किन अनि तपाईँले मागेको भन् त?
त्यस्तो चाहिँ नभन्नु न हौ, कहाँ जाने कसो जाने। फोन मैले किनभने दुई दुईवटा त्यति एउटा टिकटिको फोन छ होइन, अनि दुईवटा फोन यसले राखिरहेको छ, त्यो फोन चाहियो मैले त्यति मात्रै भने, मैले त्यति गलत भने त्यति भन्दा मेरो गलत हुन्छ।
अनि श्रीमतीले नयाँ फोन किनिदिनुहोस्
अनि नयाँ फोन त छ त नि, यो अहिले निकालेर हेर्नु त, 11,000को फोन छ यसमा अहिले, 10,000को एउटा छ, एउटा 11,000 छ।
हो, अरू फोन त फुटाएर होइन, अरू फोन त तपाईँले पानीमा लाएर लाएर फुटाएर धोजे पारिहाल्नुभयो, त्यही तपाईँको फोन त छ नि।
ए पानीमा लगाएको मैले हो, सोध्नु कसले लगाएको?
हो बोल्नु भयो, मैले रिसाले लगाइदिएको हो।
युवानी यहाँ आऊ त, कसले लगाएको? सोध्नु, मेरो नानीलाई लगाउनु, सोध्नु कसले लगाएको?
त्यही केटीसँग बोलिरहेको भेटाएर मैले फोन यो पानीमा डुबाइदिएको।
20,000को फोन।
म पनि दुईटा कुरा राख्नु छ है,
ल ल ल राख्नु त्यो दोस्रो ल भन्नु
यहाँ आन्टी पनि हुनुहुन्छ।
दुईटा कुरा पाउँछु नि राख्नु।
होइन। ल म गाउँलेले पनि यहाँ अस्ति बोल्नुभएको थियो त्यो बहिनी यता ऊ यहाँ बहिनी छ, यहाँ आउनु त तपाईँ, यहाँ आउनु न, तपाईँ आउनु न, यहाँ आउनु, तपाईँको पनि चित्त बुझ्नु पऱ्यो।
के के बोल्नु छ सबै सबजना बोल्नु न।
उहाँ अर्को बहिनी थियो नि,
म चाहिँ एक दुईटा कुरा राख्छु।
यता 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 चाहिँ बस्ने हो।